नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? आज अर्को क्लास तपाईहरुको च्याप्टर 5 अर्थात् युनिट 5 इन्कम डिटर्मिनेसन मोडेल अर्थात् आईएसएलएम मोडेलसँग सम्बन्धित भएर क्लास लिएर म उपस्थित भएको छु। तपाईहरु सम्पूर्णलाई यो क्लासमा स्वागत छ। आज हामी आईएसएलएम मोडेल डिस्कसन गर्नेछौँ, अर्थात् इन्कम डिटर्मिनेसन मोडेल। सिम्पली यसमा हामी यो अलिकति च्याप्टर छोटो छ। IS भनेको के हो अनि एलएम भनेको के हो, सो त्यो दुईटाको इन्टरेक्सन भयो भने के हुन्छ, जेनरली त्यो पार्टमा डिस्कसन गर्नेछौँ। ओके, सो let's start है त। ओके, सो IS मोडलले के गर्छ, आईएसएलएम मोडलले के गर्छ? आईएसएलएम मोडलले सिम्पली यो आईएसले चाहिँ प्रोडक्ट मार्केटको इक्विलिब्रियमलाई जनाउँछ, एलएमले मनी मार्केटको इक्विलिब्रियमलाई जनाउँछ, आईएसले क्लासिकल थ्योरीलाई हैन रिप्रेजेन्ट गर्छ, आईएसले क्लासिकल थ्योरीलाई रिप्रेजेन्ट गर्छ। आई भनेको इन्भेस्टमेन्ट हो, एस भनेको सेभिङ हो। सो इन्भेस्टमेन्ट र सेभिङ बराबरी भएको अवस्था हो भनेर बुझ्नुहोस्। आईएसले फेरि पनि केलाई जनाउँदो रहेछ त? सो क्लासिकल थ्योरीलाई जनाउँदो रहेछ हैन। सो क्लासिकल थ्योरीलाई जनाउँदो रहेछ आईएसले हैन। भने किन्सको यो एलएमले चाहिँ किन्सको लिक्विडिटी प्रिफरेन्स थ्योरीलाई जनाउँछ, त्यसलाई रिप्रेजेन्ट गर्दछ किन्सको liquidity preference theory. So liquidity preference theory केसँग सम्बन्धित छ भन्दा मनी डिमान्डसँग सम्बन्धित छ, मनी सप्लाईसँग सम्बन्धित छ। त्यसो हो भने यो क्लासिकल थ्योरीले के एक्सप्लेन गर्छ? रियल सेक्टर अर्थात् प्रोडक्ट मार्केटमा हैन त्यसको इक्विलिब्रियमको अवस्थालाई जनाउँछ। अथवा सिम्पली यो आईएसले केलाई रिप्रेजेन्ट गर्दो रहेछ त? क्लासिकल थ्योरीलाई जनाउँदो रहेछ, थ्योरी अफ इन्ट्रेस्टलाई जनाउँदो रहेछ। आईएसले केलाई रिप्रेजेन्ट गर्छ त? सो आईएसले प्रोडक्ट मार्केटको इक्विलिब्रियम अर्थात् वस्तु बजार कमोडिटी मार्केटको इक्विलिब्रियमलाई जनाउँछ। त्यो इक्विलिब्रियम भनेको के हो? जहिले पनि कि त aggregate demand is equal to aggregate supply हो। IS भनेको हेर्नुहोस् है, यसको फुल फर्म भनेको सेभिङ र इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट सेभिङ हो भनेर बुझ्नुहोस्। कि त saving investment, saving equals to investment हो रहेछ। आईएसले के जनाउँदो रहेछ त भन्दाखेरि प्रोडक्ट मार्केटको इक्विलिब्रियमलाई जनाउँछ, कमोडिटी मार्केटको इक्विलिब्रियमलाई जनाउँछ, जहाँ प्रत्येक त्यो आईएसको प्रत्येक पोइन्टमा सेभिङ र इन्भेस्टमेन्ट बराबर भएको हुन्छ अथवा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबर भएको हुन्छ। ठिक छ। भने यो एलएमले केलाई जनाउँछ त? सो एलएमले किन्सको लिक्विडिटी प्रिफरेन्स थ्योरीलाई जनाउँछ। एल भनेको लिक्विडिटी हो। सो एम भनेको चाहिँ जेनरली केसँग बुझ्नुहोस् भने प्रिफरेन्स अफ मनी भनेर बुझ्नुहोस् अथवा डिमान्ड फर मनी भनेर बुझ्नुहोस्, त्योसँग सम्बन्धित छ। सो एलएम भनेको के हो त? यो चाहिँ किन्सको थ्योरी हो। यसमा चाहिँ जहिले पनि मनी डिमान्ड, एमडी भनेको यो मनी डिमान्ड हो। So money demand equals to money supply. तपाईँहरूले चाहिँ पुरै लेख्नुपर्छ नि, मैले यो सिम्बोल मात्रै लेखेको नि फेरि। So money demand money supply है त, त्यो पार्ट चाहिँ यसले के गर्दो रहेछ त? रिप्रेजेन्ट गर्दछ। सो एलएमको प्रत्येक पोइन्टमा मनी डिमान्ड र मनी सप्लाई बराबरी भएको हुनुपर्दो रहेछ। यो पार्टले क्लासिकल थ्योरी अफ इन्ट्रेस्टलाई जनाउँछ, यो पार्टले Keynesian theory of liquidity preference theory of अथवा किन्सको Keynesian liquidity preference theory of इन्ट्रेस्टलाई जनाउँदो रहेछ। अब नाउ क्लासिकलले के भन्दो रहेछ? प्रत्येक IS एउटा कर्भ हो, त्यो प्रत्येक IS कर्भको प्रत्येक पोइन्टमा के हुन्छ त? सेभिङ र इन्भेस्टमेन्ट बराबरी भएको हुन्छ।
अथवा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी भएको हुन्छ। त्यही भएर यो आइएसले एउटा प्रोडक्ट मार्केटको इक्विलिब्रियमलाई जनाउँछ, अर्थात् वस्तु बजारको इक्विलिब्रियमलाई, सन्तुलन अवस्थालाई जनाउँछ। अनि यो चाहिँ किन्सको मनी डिमान्ड र मनी सप्लाईसँग सम्बन्धित थ्योरी हो। सो किन्सले चाहिँ त्यसमा मनी डिमान्ड र मनी सप्लाईका होइन, जब इक्विलिब्रियम हुन्छ त्यहाँ चाहिँ मनी मार्केट इक्विलिब्रियम हुन्छ भनेर भनिन्छ। यसले मनी मार्केट इक्विलिब्रियम, यसले रियल सेक्टर्स अर्थात् प्रोडक्ट मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गरेको हुन्छ। ल, सो अब त्यो आइएसएलएम भनेको मोडेल भनेको के हो भने क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट र कसको आइएसले कसलाई रिप्रेजेन्ट गर्दो रहेछ? क्लासिकल थ्योरी अफ इन्ट्रेस्टलाई। अनि एलएमले केलाई रिप्रेजेन्ट गर्दो रहेछ त? किन्सको Keynesian liquidity theory, liquidity preference theory of इन्ट्रेस्टलाई जनाउँदो रहेछ। Keynesian liquidity preference theory of interest. त्यो दुइटैलाई मर्ज गर्ने काम कसले गर्यो? जेआर हिक्सले। दुइटैलाई एकैसाथ राखेर दुइटैलाई एउटै फ्रेमवर्कमा एनालाइसिस गरेको, मर्ज भन्दा पनि दुइटैलाई एउटै फ्रेमवर्कमा राखेर एनालाइज गर्यो, जसलाई चाहिँ आइएसएलएम मोडल भनेर भनिन्छ। कसले गरेको? यो जेआर हिक्सले। के गर्यो उसले? प्रोडक्ट मार्केट जसलाई IS भनिन्छ र मनी मार्केट जसलाई एलएम भनिन्छ, यो दुइटैलाई एकैसाथ उसले के गर्यो त? एनालाइसिस गर्यो, जसलाई चाहिँ आइएसएलएम मोडल भनेर भनिन्छ। सो सिम्पल, आइएसले जहिले पनि केलाई जनाउँदो रहेछ त? रियल सेक्टर्स अथवा प्रोडक्ट मार्केटलाई इक्विलिब्रियमलाई जनाउँदो रहेछ भने एलएमले मनी मार्केटको इक्विलिब्रियमलाई जनाउँछ। अब सिम्पली आइएसमा के हुन्छ भने IS curve चाहिँ एक्ज्याक्टली यस्तो हुन्छ है त। IS curve यस्तो हुन्छ। यो अहिले हामी डेरिभेसन गर्छौँ। यो आइएसको प्रत्येक पोइन्ट छ नि, यो प्रत्येक पोइन्टमा सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुन्छ। यता सेभिङ हुन्छ, यता इन्भेस्टमेन्ट हुन्छ, सेभिङ इन्भेस्टमेन्ट बराबरी हुन्छ भन्न खोजेको। प्रत्येक पोइन्टमा सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुन्छ भनेको मतलब प्रत्येक पोइन्टलाई इक्विलिब्रियमलाई जनाउँछ। सेभिङ इन्भेस्टमेन्ट बराबरी भनेको अथवा aggregate demand equals to aggregate supply बराबरी हुन्छ प्रत्येक पोइन्टमा आइएसको भने एलएम कर्भ कस्तो हुन्छ त? सो एलएम कर्भ चाहिँ यस्तो हुन्छ। यहाँनिर मैले सेभिङसँग र इन्भेस्टमेन्ट राखेँ, तर एक्ज्याक्टली हामीले राख्नुपर्ने चाहिँ इन्ट्रेस्ट रेट र यहाँ चाहिँ इन्कम हो है त। सो यो आइएसएलएम मोडेल अनुसार चाहिँ यतापट्टि इन्ट्रेस्ट रेट राखिन्छ, यतापट्टि इन्कम राखिन्छ। इन्ट्रेस्ट रेट र इन्कम राखेँ, लेट्स यो चाहिँ एलएम कर्भ हो। यो प्रत्येक पोइन्टमा के हुन्छ त? यो सेभिङ चाहिँ नराख्नुहोस् है त, फेरि त्यसको फङ्सन देखाउनुपर्छ तपाईँहरूलाई, डिफिकल्ट हुनसक्छ। सो माथि यतापट्टि इन्ट्रेस्ट रेट, यतापट्टि इन्कम, यहाँ इन्ट्रेस्ट रेट, यतापट्टि इन्कम। एलएम चाहिँ के जनाउने छ त? प्रत्येक पोइन्टमा money demand is equal to money supply हुन्छ। प्रत्येक पोइन्टमा मनी मार्केट इक्विलिब्रियम छ भनेर बुझ्नुपर्छ। अब यो classical theory of interest rate determination अथवा इन्ट्रेस्टको, यो केनेसियन थ्योरी अफ इन्ट्रेस्ट अन्तर्गतको दुइटालाई एकै ठाउँ राख्दा कस्तो गरे त हिक्सले, जेआर हिक्सले यो IS, यतापट्टि इन्ट्रेस्ट रेट, यतापट्टि इन्कम, अनि यो चाहिँ एलएम। यसलाई चाहिँ के भनिन्छ त? सो यसले इन्ट्रेस्ट रेट डिटरमाइन गर्यो, यसले income level determine, let's चाहिँ why star determine गर्यो, यसले आर स्टार डिटरमाइन गर्यो। यसलाई इक्विलिब्रियम इन्ट्रेस्ट रेट, यसलाई इक्विलिब्रियम नेसनल इन्कम भनेर भनिन्छ। यो चाहिँ यसलाई जेनरल इक्विलिब्रियम भनेर भनिन्छ। सो जेनरल इक्विलिब्रियम होइन, जेनरल इक्विलिब्रियम भनिन्छ। दुइटैलाई एकै ठाउँ राख्दा यस्तो जेनरल इक्विलिब्रियम आउँदो रहेछ भनेर बुझ्नु होला। सो जहिले पनि एलएमले केलाई जनाउँदो रहेछ? मनी मार्केट मात्रै होइन, मनी मार्केटको पनि इक्विलिब्रियमलाई, मनी मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्दो रहेछ। अनि आइएसले जहिले पनि प्रोडक्ट मार्केट अर्थात् गुड्स मार्केट अर्थात् कमोडिटी मार्केटको इक्विलिब्रियमलाई जनाउँछ। ल, सो IS कर्भको डेरिभेसन गरौँ, IS कर्भको डेरिभेसन गरौँ। सो IS curve भनेको के हो रहेछ त? It is the locus of the various combination of interest rate and level of income. अर्थात् डिफ्रेन्ट इन्कम लेभल र डिफ्रेन्ट इन्ट्रेस्ट रेटको कम्बिनेसन भनेको IS curve हो रहेछ है त। सो सेभिङ के हो? सेभिङ भनेको is a function of income हो। तर हामीले अस्ति पढेकोमा किन्सियन मोडलमा आज चाहिँ हामीले यहाँ के पढ्छौँ? आज इन्ट्रेस्ट रेट अन्तर्गत चाहिँ हामीले पढ्दाखेरि saving is a function of interest rate भनेर पढ्छौँ इन्ट्रेस्ट रेटको थ्योरीमा है त। सो यो थ्योरी, यो फङ्सन चाहिँ कस्तो हो त? पोजिटिभ फङ्सन हो। पोजिटिभ फङ्सन भनेको के हो? जति इन्ट्रेस्ट रेट बढ्दै जान्छ तपाईँ हामी सेभिङ पनि बढाउँदै जान्छौँ, सेभिङ पनि बढ्छ। जति इन्ट्रेस्ट रेट घट्छ सेभिङ पनि घट्छ। सेभिङ चाहिँ के हो रहेछ त? Is a function of यहाँ चाहिँ इन्ट्रेस्ट रेट हो रहेछ, इन्ट्रेस्ट रेट। तर यो चाहिँ पोजिटिभ फङ्सन हो, यो चाहिँ इन्क्रिजिङ फङ्सन हो भनेर बुझ्नुहोस्। सो यस्तो हुँदो रहेछ, यो भनेको interest rate. So interest rate बढ्दै जाँदा सेभिङ पनि बढ्छ, इन्ट्रेस्ट रेट घट्यो सेभिङ पनि घट्छ। ठिक छ, यो चाहिँ हामीले त्यही गर्छौँ नि होइन। ब्याङ्कले ब्याजदर बढाउँदै गयो भने हामी सेभिङ पनि बढाउँदै जान्छौँ, ब्याङ्कले ब्याजदर घटाउँदै गयो भने हामी सेभिङ पनि घटाउँदै जान्छौँ। इन्भेस्टमेन्ट पनि उतापट्टि चाहिँ हामीले इन्कमको फङ्सन भनेका थियौँ किन्समा। अब यहाँ चाहिँ इन्ट्रेस्ट रेटको थ्योरीमा हेर्दाखेरि यो पनि is a function of interest rate is a function of interest, sorry, investment is a function of interest rate हो भनेर बुझ्नुहोस्। तर इन्भेस्टमेन्ट चाहिँ इन्भर्स फङ्सन हो अथवा डिक्रिजिङ फङ्सन हो भनेर लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ नेगेटिभ लेख्नु, यहाँ पोजिटिभ थियो भने यहाँ चाहिँ नेगेटिभ भनेर लेख्न सक्नुहुन्छ। यो आर हो है त, यो R. That means interest rate बढ्यो भने इन्भेस्टमेन्ट घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने इन्भेस्टमेन्ट बढ्दो रहेछ। यहाँ चाहिँ डाइरेक्ट रिलेसन रहेछ, यहाँ इन्भर्स रिलेसन रहेछ। ठिक छ। सो यही कुराको अब देखाउनलाई तपाईँहरूले यो देखाउन सक्नुहुन्छ। सो सिम्पल छ। अब यहाँनिर हामीले अघि के भन्यौँ त? यतापट्टि इन्कम भन्यौँ जिरो, सो यतापट्टि चाहिँ इन्ट्रेस्ट रेट हो, यतापट्टि इन्ट्रेस्ट रेट हो है त। इन्ट्रेस्ट रेट अर्थात् रेट अफ इन्ट्रेस्ट, यता चाहिँ income level, income level. So high interest rate भयो भने लो इन्कम हुँदो रहेछ, इन्ट्रेस्ट रेट घट्दै जाँदाखेरि इन्कम बढ्दै जाँदो रहेछ। हैन। सो सरी, यसको मतलब अथवा यसलाई मैले यसरी जोडौँ, यो भनेको IS curve हो रहेछ, IS curve हो रहेछ है त।
IS curve हो रहेछ। ठिक छ। सो IS कर्भले के जनाउँछ? डिफ्रेन्ट इन्ट्रेस्ट रेट र डिफ्रेन्ट इन्कमको कम्बिनेसन हो रहेछ। डिफ्रेन्ट इन्कम लेभल र डिफ्रेन्ट इन्ट्रेस्ट रेटको कम्बिनेसन हो रहेछ IS curve है त। अब एक्चुअल्ली यही एक्सप्लेन गर्दा हुन्छ हैन। यहाँनिर यो देखाएको रहेछ। यो देखाएको भनेको के हो भने सिम्पली IS curve कसरी डेरिभेसन भएको छ भनेर देखाएको छ। यतापट्टि सेभिङ र इन्भेस्टमेन्ट छ, यतापट्टि चाहिँ इन्ट्रेस्ट रेट छ। सो इन्भेस्टमेन्ट के फङ्सन हो त? अभियसली इन्भर्स फङ्सन हो भने सेभिङ चाहिँ के हो त? पोजिटिभ फङ्सन हो इन्कमको। यो Y0, Y1, Y2 छ यहाँ, अनि यसको इन्टरसेक्सनबाट यो डिराइभ गरेको रहेछ भनेर बुझ्न सक्नुहुन्छ। अर्थात् म यहाँ डिराइभ गरेर देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ डेफिनेसन हो IS curve के हो भनेर भन्दा। अब यहाँनिर हेरौँ कसरी डेरिभेसन हुन्छ भने एउटा अलिकति कम्प्लेक्स किसिमको डेरिभेसन पनि गर्न सक्नुहुन्छ फोर क्वाड्रेन्टमा, जस्तो म अलिकति क्विक गरिहेर्छु है त। सो एउटा यहाँनिर गरिहेरौँ। एउटा चाहिँ तपाईँहरूले कुनै बुकमा के पाउन सक्नुहुन्छ भने चारवटा यसरी क्वाड्रेन्ट बनाएर हैन, सो यसरी गरेको पनि पाउन सक्नुहुन्छ। सो यो साइडमा इन्ट्रेस्ट रेट अनि यसमा चाहिँ इन्भेस्टमेन्ट, यो जिरो फङ्सन, यसमा सेभिङ, यसमा इन्भेस्टमेन्ट, यो जिरो फङ्सन, यो सेभिङ र इन्भेस्टमेन्ट बराबरी भएको हो भनेर बुझ्नुहोस्। यो 45 डिग्री, यो चाहिँ सेभिङ फङ्सन, यतापट्टि पनि सेभिङ, यतापट्टि इन्ट्रेस्ट रेट, यतापट्टि इन्कम, यहाँनिर इन्कम, यो जिरो, यो जिरो। ल सो now मानिलिउँ इन्ट्रेस्ट रेट चाहिँ पहिला R0 interest rate छ। सो हाई इन्ट्रेस्ट रेट हुँदाखेरि थोरै इन्भेस्टमेन्ट भयो, I0 investment भयो, I0 मात्रै भयो भनेको मतलब सरी अलिक अझ, सो I0 interest rate भयो भनेको यसको माथि यो I0 interest rate भयो। सो I0 interest rate हुनलाई सेभिङ कति चाहिन्छ त? S0 saving चाहिन्छ हो नि हैन। सो S0 saving हुनको लागि इन्कम कति चाहिन्छ त? इन्कम Y0 income चाहिन्छ। Let's say यसलाई यता राख्दा नि हुन्छ। सो सरी यो चाहिँ सो यो S0 हैन। सो Y0 income हुनलाई S0 saving हुनको लागि Y0 income हुनुपर्दो रहेछ। यो चाहिँ saving as a function of income हो भनेर बुझ्नुहोस्। सो now Y0 इन्कमलाई तल झारिदिउँ, यताको R0 इन्ट्रेस्टलाई यता ल्याउँ। सो R0 interest यो एउटा कम्बिनेसन भयो, लेट्स चाहिँ त्यसलाई ए भनेर भनौँ। अब इन्ट्रेस्ट रेट यता गयो, यहाँबाट स्टार्ट गर्ने है जहिले पनि। यसलाई प्यानल ए भनेर भन्नुहोस्, यसलाई बी भन्नुहोस्, यसलाई सी भन्नुहोस्, यसलाई डी भनिदिउँ ल। सो इन्ट्रेस्ट रेट घटेर R1 भयो, इन्ट्रेस्ट रेट घट्ने बित्तिकै लगानी बढ्यो, इन्भेस्टमेन्ट बढ्यो, सो I1 भयो। सो यो दुईटालाई देखाउनलाई यसलाई चाहिँ के भनिँदो रहेछ त? इन्भेस्टमेन्ट फङ्सन हो रहेछ, इन्भर्स फङ्सन। अब यो माथि जाँदाखेरि इन्भेस्टमेन्ट चाहिँ I1 चाहिने रहेछ। I1 इन्भेस्टमेन्टको लागि सेभिङ कति चाहियो त? S1 saving चाहियो। S1 saving हुनलाई इन्कम कति चाहियो त? Y1 income चाहियो। So S1 Y1 income let's यसरी जोडौँ। सो Y1 income, यतापट्टि R1 interest rate चाहिँ यसलाई R1 interest rate यहाँ जोडौँ, यहाँनिर कम्बिनेसन भएको छ, यसलाई चाहिँ बी भनेर भनौँ। सो यो बी यस्तै प्रोसेस गर्दै गयौँ, अब R2 R3 अझै इन्ट्रेस्ट रेट घटाउँदै गयौँ भने यस्तै बन्दै जान्छ।
सो अनि यो कम्बिनेसन ए बी अर्को सी आउँछ, डी आउँछ, यसरी जोड्यो भने यो चाहिँ IS curve बन्छ है त। IS कर्भको डेरिभेसन चाहिँ यो हो हैन, IF कर्भको डेरिभेसन यो हो। एउटा तपाईहरुले यसरी गर्न सक्नुहुन्छ, नभए सजिलोको लागि अघिको पनि गर्न सक्नुहुन्छ, सजिलो यो चाहिँ यो गर्न सक्नुहुन्छ। यहाँनिर के गरेको छ भने कहाँनिर देखाइदिएँ भने मैले यहाँनिर देखाएँ है त, फेरि पनि। ल सो सेभिङ र इन्भेस्टमेन्ट हो यो साइडमा जिरो, यतापट्टि इन्ट्रेस्ट रेट छ। सो सेभिङ फङ्सन इन्ट्रेस्ट रेटको यो चाहिँ इन्भेस्टमेन्ट फङ्सन हो भनेर बुझ्नुहोस्। सेभिङ र इन्भेस्टमेन्ट बराबरी भएर यो इन्ट्रेस्ट रेट डिटरमाइन भयो। यसलाई R0 भनौँ, यसलाई चाहिँ सेभिङ र इन्भेस्टमेन्टसँग सम्बन्धित, यसलाई चाहिँ let's say यसलाई M0 भनेर भनौँ। यो सेभिङ र इन्भेस्टमेन्टलाई मैले एमले जनाएँ। यतापट्टि अर्को एउटा फिगर बनाऊँ। सो यतापट्टि इन्ट्रेस्ट रेट, यो सेभिङ र इन्भेस्टमेन्टले केलाई बढाउँछ त? इन्कम बढाउँछ। सो इन्कम राखिदिउँ। अब यही इन्ट्रेस्ट रेट चाहिँ यतापट्टि एउटा भयो, यसलाई R0 नै भनिदिउँ। सो R0 interest rate र इन्कमको एउटा रिलेसन भयो। यो चाहिँ सो Y0 भयो। Let's say मानिलिउँ सेभिङ बढ्यो, के को कारणले? इन्भेस्टमेन्ट बढेको, इन्ट्रेस्ट रेट बढेर R1 भयो अथवा R2 भयो let's say. So के हुन्छ त? त्यसले सेभिङमा चेन्ज ल्याइदिन्छ। जब इन्ट्रेस्ट रेट हैन सिम्पली के हुन्छ भने यो इन्ट्रेस्ट रेटमा चेन्ज आउने बित्तिकै यो फङ्सनमा चेन्ज आउँछ। जस्तो यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्। सो इन्ट्रेस्ट रेट सुरुको चाहिँ 5% छ हैन, त्यतिखेर सेभिङ चाहिँ कति छ त? यो बिचको लाइन हो, इन्भेस्टमेन्ट लाइन यो बिचको हो, यो लाइन हो, यहाँनिर इक्विलिब्रियम चाहिँ छ। अब इन्ट्रेस्ट रेट बढेर यहाँ 7% भयो, यो इक्जाम्पलको लागि देखाइदिएको छ। सो इन्ट्रेस्ट रेट बढेपछि के भयो त? सो इन्कम चाहिँ घट्यो यहाँनिर। ओहो, यो त देखिँदो रहेन रहेछ नि त हैन। सो फेरि बनाउनु पर्यो है त। So investment, saving, interest rate, saving and investment 0। So यहाँ चाहिँ इन्कम 0, यसलाई इन्ट्रेस्ट रेट 0, यसलाई रिप्रेजेन्ट गर्ने अर्को फिगर बनाउनुहोस्। So interest rate, income, so यसलाई चाहिँ इन्ट्रेस्ट रेट भन्नुहोस्। यतिखेर इन्ट्रेस्ट रेट हुँदाखेरि इन्कम Y0 भएको छ। Let's चाहिँ सेभिङ फङ्सन चाहिँ घट्यो, त्यसले के क्रिएट गर्छ त? इन्ट्रेस्ट रेट बढाउँछ, बढेको देखाउँछ। सो यहाँ चाहिँ हामीले Y0 नराखौँ, अथवा यो सेभिङ र इन्भेस्टमेन्ट बराबरी भएको पोइन्ट हो। सो यसलाई saving equals to investment 0 भनौँ भने यसलाई चाहिँ saving equals to investment 1 भन्न सकिन्छ है त। सो यसलाई E0 भनौँ, यसलाई E1 भनौँ। अब इन्ट्रेस्ट रेट घट्यो भने यतापट्टि जान्छ। So saving यो चाहिँ सेभिङ 0 भयो, सेभिङ 1 भन्नुहोस्, यसलाई सेभिङ 2 भनेर भन्नुहोस्। यही सँगसँगै इन्कम पनि चेन्ज हुन्छ भनेर बुझ्नुहोस् है त। यसलाई चाहिँ Y0, so Y1 होइन, Y2, R2, so saving equals to investment 2। ल, सो त्यही जोड्ने पोइन्ट, यसलाई E2। अब यो पोइन्ट जोड्यो भने के हुन्छ त? सो यस्तो हुन्छ Y2 होइन, यसमा चाहिँ R2, अनि यो यसमा जोड्यो भने के हुन्छ त? R1, so यसमा चाहिँ Y1। अब यो तिनवटा पोइन्टलाई यसरी कम्बाइन जोड्यो भने IS curve derive हुँदो रहेछ। यो एउटा मेथड्स हो, यो एउटा मेथड्स हो। अघिको चारवटा फिगर भएको अर्को मेथड्स हो, जुन गरे पनि हुन्छ है त। ल, त्यही कुरा यहाँ देखाएको छ, ठिक छ। अब म्याथमेटिकल्ली डेरिभेसन गर्न सकिन्छ, म्याथमेटिकल्ली IS कर्भको डेरिभेसन गर्न सकिन्छ। सो जहिले पनि एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी हुनुपर्दो रहेछ प्रोडक्ट मार्केट इक्विलिब्रियमको लागि, होइन? हामीले त्यही पढेको हो। सो प्रोडक्ट मार्केट इक्विलिब्रियमको लागि aggregate demand is equal to aggregate supply. AS भनेको वाइ हो, एडी भनेको सी प्लस I हो। We have C भनेको यो हो, आई भनेको चाहिँ यहाँ अब इन्भेस्टमेन्ट फङ्सन राख्नुपर्छ, इन्भेस्टमेन्ट फङ्सन। सो यो आई भनेको इन्भेस्टमेन्ट फङ्सन हो। आई भनेको आइए भनेको autonomous investment minus small DI भनेको चाहिँ यहाँ मैले इन्ट्रेस्ट रेटलाई आर भनेर राखेको छु, यहाँ आर भनेर राख्न पनि पाइयो, अथवा यहाँ चाहिँ नोटमा मैले यहाँ आई भनेको छु, सो यसलाई आई भन्न पनि पाइयो है त। तर यो सानो आर चाहिँ यो आई, सानो आई चाहिँ इन्ट्रेस्ट रेट हो भनेर बुझ्नुहोस्। डी भनेको चाहिँ के हो त भन्दा यहाँ दिएको पनि छ है। सो यहाँ दिएको छ, यहाँनिर डी भनेको कोएफिसिएन्ट अफ इन्ट्रेस्ट रेट हो, आई भनेको इन्ट्रेस्ट रेट हो। सो सिम्पल रहेछ। अब इक्विलिब्रियमको लागि एएस र एडी चाहिँ बराबरी हुनुपर्छ। तपाईँले यहाँनिर केही गाह्रो छैन, मात्रै के हेर्ने भने एएस के रहेछ त? एएस भनेको के हो रहेछ त? वाइ नै हो रहेछ। एडी भनेको के हो रहेछ त? सी प्लस I नै हो रहेछ। अब सी भनेको के हो त? हामीलाई सी भनेको के रहेछ त? ए प्लस बिवाई नै हो रहेछ, होइन? अनि आई भनेको चाहिँ यहाँ फङ्सन हो रहेछ। सो ए को ठाउँमा आइए होइन, प्लस बीको ठाउँमा डिआई राखेको रहेछ। यो डी र यो बी उस्तै उस्तै मिनिङ हो भनेर बुझ्नुहोस्। आईमा चेन्ज भयो भने यो इन्भेस्टमेन्टमा चेन्ज आउँछ। यो भनेको इन्ट्रेस्ट रेट हो, यो इन्ट्रेस्ट रेटमा चेन्ज आयो भने इन्भेस्टमेन्टमा चेन्ज आउँछ। कतिले चेन्ज आउँछ? यो डीले चेन्ज आउँछ। यो माथिल्लोले इन्कममा चेन्ज आयो भने सीमा चेन्ज आउँछ। कतिले चेन्ज आउँछ? डीले, बीले चेन्ज आउँछ। सरी, यहाँ माइनस चाहिँ माइनस साइन राख्नुपर्छ है, यहाँ इन्भर्स रिलेसन छ यहाँ चाहिँ। यसको मतलब यो तल्लोमा चाहिँ विपरीत सम्बन्ध छ। आई बढ्यो भने इन्भेस्टमेन्ट घट्ने भएकोले यहाँ माइनस साइन रहेको छ, नेगेटिभ साइन। माथिल्लोमा चाहिँ प्लस छ, वाइ बढ्यो भने सी पनि बढ्ने भएकोले यहाँ चाहिँ प्लस छ माथिल्लोमा साइन। सो यो चाहिँ यो बढ्यो भने इन्भेस्टमेन्ट, सरी इन्ट्रेस्ट रेट बढ्यो भने इन्भेस्टमेन्ट घट्ने भएकोले यहाँ माइनस साइन छ। सो यो बुझिहाल्नुभयो। अब यहाँ सब्सटिट्युट गरिदिने हो, यहाँ सीको ठाउँमा सी सब्सटिट्युट गरिदिने हो इक्विलिब्रियमलाई मानेर। सो फर इक्विलिब्रियम यो पनि ठाउँ छैन। सो के गर्ने त? For equilibrium AS equals to AD हो रहेछ। एएस भनेको वाइ, एडी भनेको सी प्लस I हो रहेछ। अब वाइ त वाइ छँदैछ, सी प्लस आईमा सीको ठाउँमा के राख्ने? ए प्लस बिवाई राखिदिने, प्लस आईको ठाउँमा के राखिदिने? अब यो फङ्सन राखिदिने। सो आइए माइनस डिआई राखिदिने।
अब वाइ एक साइडमा पार्ने, so Y minus BY equals to A plus IA minus DI। अब के हुन्छ यहाँ? Why common लिइदिने, so one minus B Y common लिँदौँ, त्यस पछाडि A minus, sorry, A minus, sorry, A plus IA minus DI हुँदो रहेछ, or Y equals to one by one minus B A plus IA minus DI हुँदो रहेछ। ल, सो त्यही कुरा यहाँ निकालेको छ, यहाँ तल त्यही कुरा निकालेको छ। यसले केलाई जनाउँछ त? यसले केलाई जनाउँछ भने IS कर्भको डेरिभेसन भनेर जनाउँछ। यसले चाहिँ IS फङ्सनलाई देखाउँछ, IS फङ्सनलाई देखाउँछ जहिले पनि। यो चाहिँ IS function हो भनेर बुझ्नुहोस्। यसले IS फङ्सनलाई देखाउँछ, IS को इक्विलिब्रियम पोइन्टलाई देखाउँछ यसले भनेर बुझ्नुहोस्। अब एलएम कर्भ डेरिभेसन हेरौँ। सो एलएम कर्भ डेरिभेसन पनि अहिलेको जस्तै दुईवटा वेबाट गर्न सकिन्छ। तपाईँले जुन गर्दा नि हुन्छ, तर एउटा सजिलो वे म बताउँछु। यसमा पनि एलएम कर्भ भनेको पनि डिफ्रेन्ट इन्ट्रेस्ट रेट र डिफ्रेन्ट इन्कम लेभलको कम्बिनेसन हो रहेछ। अर्थात् यो एलएम कर्भ चाहिँ यस्तो हुन्छ, यतापट्टि इन्ट्रेस्ट रेट नै राख्ने हो, यतापट्टि इन्कम नै। सो यो इन्ट्रेस्ट रेट र यो income level, interest rate higher, higher income। So के हुँदो रहेछ त? Higher interest rate, higher income, R zero, R one, R two, Y one, sorry, Y zero, Y one, Y two। So यो पोजिटिभ रिलेसन रहेछ। यो कुरा केले देखाउँदो रहेछ त? एलएम कर्भले देखाउँछ। डिफ्रेन्ट इन्ट्रेस्ट रेट र डिफ्रेन्ट इन्कम लेभलको कम्बिनेसनलाई के भनिँदो रहेछ त? भेरी लोक त्यसको कम्बिनेसन्सको चाहिँ लोकसलाई चाहिँ के भनिँदो रहेछ त? एलएम कर्भ भनेर भन्छ। यो प्रत्येक पोइन्टलाई, यसलाई चाहिँ एउटा लोकस भनिन्छ, यसलाई एउटा लोकस भनिन्छ, यो एउटा लोकस हो। त्यसको कम्बिनेसनलाई चाहिँ हामीले के भन्ने रहेछ त? एलएम कर्भ भनेर भनिँदो रहेछ। अब यहाँ एलएम कर्भमा मनी मार्केट र प्रोडक्ट मार्केट दुईवटा कुरा छन् भने, सरी, मनी मार्केट र मनी सप्लाईका कुरा छन्। सो मनी मार्केट भनेर बुझ्नुहोस्। IS कर्भले केलाई जनाउँदो रहेछ त? सरी, एलएम कर्भले केलाई जनाउँदो रहेछ त? एलएम कर्भले मनी मार्केट इक्विलिब्रियमलाई जनाउँदो रहेछ। एलएम कर्भले मनी मार्केट इक्विलिब्रियमलाई जनाउँछ। मनी मार्केट इक्विलिब्रियम भनेको के हो? यो भनेको के हो भने money demand is equal to so money supply हो है त। मनी डिमान्ड भनेको के हो? सो मनी डिमान्ड चाहिँ तिनवटा पर्पोजको लागि गरिन्छ भनेर किन्सले भन्छन्। सो मनी डिमान्ड चाहिँ तिनवटा पर्पोजको लागि हुन्छ भनेर भन्छन्, होइन? ए भनेको transaction money demand, so MT। अर्को बी भनेको precautionary money demand, MP, precautionary। यो एम भनेको डेली ट्रान्जेक्सनको लागि गरिने मनी डिमान्ड भनेको के हो भनेर पहिला बुझ्नुहोस् भने जेनरली इन्डिभिजुअल्सले कति आफ्नो साथमा पैसा राख्न चाहन्छ भन्ने कुरा हो। कुनै पनि समयमा उसले कति पैसा चाहिँ होल्ड गर्न चाहन्छ, उसको willingness and ability to hold money भनेर बुझ्नुपर्छ। अर्थात् कुनै पनि समयमा आफ्नो साथमा कति पैसा राखेको छ, त्यसलाई मनी डिमान्ड भनेर भनिन्छ। अब कति राख्छ त भन्दा सो उसको दाल भात तरकारी किन्नको लागि महिनामा हुने खर्च अथवा जेनरली उसको डेली एक्सपेन्सेस मिट गर्नको लागि एमटी बराबरले राख्छ। अनि भइपरि आउने कुनै इमर्जेन्सीको लागि भनेर फेरि अर्को थप केही पैसा राख्छ, जसलाई प्रिकसनरी मनी डिमान्ड भनिन्छ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ किन्सले स्पेकुलेटिभ मनी डिमान्ड भनेर एमएसपी भनेर भनौँ चाहिँ एमएसपी, स्पेकुलेटिभ मनी डिमान्ड चाहिँ अर्को भनेका छन्। सो यो भनेको चाहिँ के हो भने मान्छेले पैसा किन आफ्नो साथमा राख्छ भने भोलि भोलि मौका आउने बित्तिकै, चान्स आउने बित्तिकै त्यहाँ लगानी गर्ने, नाफा कमाउने, धेरै नाफा बनाइहाल्ने। सो पैसा लगानी गरेर पैसा कमाउनको लागि चाहिँ आफ्नो साथमा पैसा रेडी गरेर राखिरहन्छ। जतिखेर मौका आउँछ, बजारमा चान्स पाउँछ, लगानी गर्छ, नाफा कमाउँछ भन्ने हिसाबले गर्छ भनेर भन्छ। सो यो चाहिँ के हुन्छ भने is a function of income हो। इन्कम बढ्दा यो पनि बढ्छ, इन्कम घट्यो भने यो पनि घट्छ है त। सो ट्रान्जेक्सन मोटिभको ट्रान्जेक्सन मनी डिमान्ड चाहिँ के रहेछ त भन्दा इन्कमसँग फङ्सन हो। सो इन्कम बढ्यो भने यो पनि बढ्छ, इन्कम घट्यो भने यो पनि घट्छ। दाल चामलको लागि छुट्याउनेको पैसा। यो प्रिकसनरी मनी डिमान्ड पनि is a function of income हो भनेर बुझ्नुहोस्। यो पनि त्यस्तै सेम सम्बन्ध हुन्छ। इन्कम बढ्यो भने प्रिकसनरी मनी डिमान्ड बढ्छ, इन्कम घट्यो भने प्रिकसनरी मनी डिमान्ड घट्छ। तर यो चाहिँ फङ्सन अफ इन्ट्रेस्ट रेट हो रहेछ। इन्ट्रेस्ट रेट बढ्यो भने यो एमएसपी घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने एमएसपी बढ्छ। यहाँ चाहिँ विपरीत सम्बन्ध रहेछ, ठिक छ। सो विपरीत सम्बन्ध रहेछ। अब यो दुइटालाई मिलाएर एमटी भनेर एमटी भन्न सकिन्छ। दुइटै एउटैको फङ्सन भएकोले is a function of interest rate, यसरी इन्कम हो भनेर बुझ्नुहोस्। सो यसको मतलब के हो त? इन्कम बढ्यो भने एमटी चाहिँ बढ्दो रहेछ, इन्कम घट्यो भने एमटी चाहिँ घट्दो रहेछ। एमटी भनेको अहिलेलाई यहाँ दुइटैलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर बुझ्नुहोस् यहाँनिर। तर यो एमएसपीको केसमा चाहिँ सेम त्यही हो। सो एमएसपीको केसमा चाहिँ is a function of interest rate हो रहेछ भनेर बुझ्नुहोस्, तर विपरीत सम्बन्ध हो। सो इन्ट्रेस्ट रेट बढ्यो भने एमएसपी घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने एमएसपी बढ्छ, यस्तो रहेछ हैन, विपरीत सम्बन्ध रहेछ। सो यो मनी डिमान्ड हो। मनी सप्लाई चाहिँ सर्ट रनमा यो कन्स्ट्यान्ट हुन्छ भनेर भनेका छन् किन्सले। मनी सप्लाई चाहिँ यो गिभन हुन्छ, यो सेन्ट्रल ब्याङ्कले डिटरमाइन गर्ने भएकोले यसलाई एक्जोजिनियसली गिभन, एक्जोजिनियस भेरिएबल हो। यसलाई यो चाहिँ फिक्स्ड हुन्छ, सर्ट रनमा यो कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन भनेर भन्छन्। अब यो एमएसपीको रिलेसन हेर्दाखेरि यो चाहिँ के देखिन्छ त भन्दाखेरि यहाँनिर फिगर छ होला। सो यो कन्सेप्ट बुझ्नुभयो होला। अब म डेरिभेसन गरेर देखाउँछु है त। डेरिभेसन अफ एलएम कर्भ। एउटा त डेरिभेसन त यस्तो हो रहेछ हैन, यो माथिकोले मनी सप्लाईलाई जनाउँछ सिधा लाइनले, यो मनी सप्लाईलाई जनाउँछ यो ठाडो लाइनले। मनी सप्लाई फिक्स छ भनेको छु मैले, सो यसलाई चाहिँ मनी सप्लाई हो भनेर बुझ्नुहोस्। यो चाहिँ फिक्स छ, चेन्ज हुँदैन सर्ट रनमा। यसले चाहिँ अब लिक्विडिटी मनी, त्यो स्पेकुलेटिभ मनी डिमान्डलाई रिप्रेजेन्ट गर्छ। स्पेकुलेटिभ मनी डिमान्ड भनेको यसलाई चाहिँ म रिप्रेजेन्ट गर्छ, यसलाई चाहिँ मेन चाहिँ यो हो भनेर बुझ्नुहोस्, यसलाई रिप्रेजेन्ट गर्छ यसले चाहिँ यो डाउनवर्ड स्लोपिङ लाइनले। सुरुमा 5% थियो इन्ट्रेस्ट रेट, यतापट्टि राख्नुहोस्, यहाँ हेर्नुहोस् इन्ट्रेस्ट रेट राखेको छ, यहाँ चाहिँ रियल मनी ब्यालेन्स राखेको छ। रियल मनी ब्यालेन्स भनेको money supply divide by price, real money balance. Let's say interest rate 5% हुँदाखेरि सो मनी सप्लाई त यो फिक्स छ, initial liquidity sorry speculative money demand चाहिँ कति थियो त, यो छ इनिसियल स्पेकुलेटिभ मनी डिमान्ड यो छ। यसलाई चाहिँ एमएसपी 0 भन्दा भन्दा हुन्छ है त, एमएसपी 0। सो कहाँनिर इक्विलिब्रियम भयो त, यो सप्लाई कर्भ, यो चाहिँ यहाँनिर इक्विलिब्रियम भयो। यसलाई म उसमा देखाइदिन्छु है त। सो एउटा चाहिँ के हो भने यतापट्टि के राखेको हुँदो रहेछ त? इन्ट्रेस्ट रेट राखेको हुँदो रहेछ। यतापट्टि चाहिँ मनी मार्केट भनेर राखेको हुन्छ। ल, मनी मार्केट, मनी डिमान्ड र मनी सप्लाई हो। सो रियल मनी ब्यालेन्स भनेर बुझ्नुहोस्। मनी सप्लाई फिक्स्ड हुँदो रहेछ, त्यही भएर यसलाई कन्सट्यान्ट राख्थ्यौँ। Let's चाहिँ सरी, यसलाई एमएस भनेर भनौँ। सो मनी सप्लाई हो भनेर बुझ्नुहोस्। अब इनिसियल यो एमएसपी चाहिँ यो रहेछ अरे, यसलाई चाहिँ डिमान्डलाई जनाउँछ है त, मनी डिमान्ड हो भनेर बुझ्नुहोस् यसलाई चाहिँ। सो त्यतिखेर इन्ट्रेस्ट रेट चाहिँ कति छ त? R0 छ। Real money balance M by P 0 छ। Let's चाहिँ इन्ट्रेस्ट रेटसँग यो पनि चेन्ज हुँदो रहेछ अरे, यसरी चेन्ज हुन्छ। Let's चाहिँ यसलाई चाहिँ एमएसपी 1 भनेर भनिदिनुहोस्। यतातिर छ, इन्ट्रेस्ट रेट बढ्यो। अर्को let's चाहिँ यतापट्टि एमएसपी 2 भनिदिनुहोस्, यता इन्ट्रेस्ट रेट घट्यो। सो के रहेछ त? यो डिफ्रेन्ट पोइन्ट इक्विलिब्रियम पोइन्ट हो। मनी डिमान्ड र मनी सप्लाई प्रत्येक पोइन्टमा के हुन्छ त? सो सिम्पली यहाँनिर यो पोइन्टलाई यसलाई जोड्यो भने इक्विलिब्रियम पोइन्ट छ भनेर बुझ्नुहोस्। यो चाहिँ as a function of interest rate हो रहेछ, यो पनि फङ्सन अफ इन्ट्रेस्ट रेट नै हो रहेछ, यो पनि function of so interest rate हो रहेछ भनेर बुझ्नुहोस्। अब यही लाइन उतापट्टि जोड्यो भने एलएम कर्भ डेरिभेसन हुन्छ भनेर भन्छ। सो सिम्पल, यतापट्टि इन्ट्रेस्ट रेट नै हो, यतापट्टि इन्कम लेभल राख्ने हो। सो सुरु R0 हुँदाखेरि कति रहेछ त? R0 हुँदाखेरि इन्कम चाहिँ Y0 थियो, यता R0 थियो इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट बढेपछि यता इन्कम पनि बढ्यो। सो यो यसले इन्कमलाई पनि जनाउँछ है त, यसले चाहिँ Y0लाई, यसले Y1लाई, यसले Y2लाई। सो इन्ट्रेस्ट रेट 1 हुँदाखेरि यता इन्कम पनि Y1, interest rate घटेर Y2 भयो यतापट्टि। यो चाहिँ इन्ट्रेस्ट रेट हो है त, यो इन्ट्रेस्ट रेट हो, यतापट्टि आउँछ। यो चाहिँ let's say R2 भयो भने अब यसले चाहिँ के हुन्छ त, यहाँनिर आउँछ, सरी, सो यो अलिकति धेरै फङ्सनहरू राख्दाखेरि तपाईँहरूलाई कन्फ्युजन भयो होला। सो यसलाई चाहिँ मैले मेटेँ है त अहिलेलाई। ल, सो यसले केलाई जनाउँछ त? यसले चाहिँ Y0लाई जनाउँछ, यसले Y1लाई जनाउँछ, यसले चाहिँ Y2लाई जनाउँछ भनेर बुझ्नुहोस्। सो यो चाहिँ R0 हो। सो यहाँ माथिकोबाट यो R0 R1 भयो, यहाँ Y1 भयो। सो यहाँबाट ल्याउँदा यसलाई R2 भयो, सो यो चाहिँ Y2 भयो। यसरी यो तिनवटा जोड्यो भने एलएम कर्भ आउँछ भनेर भन्न सकिँदो रहेछ। सो त्यो एउटा डेरिभेसन हो रहेछ जुन कुरा यहाँ देखाएको छ, हेर्नुहोस् त। ल, सो सिम्पली यहाँ देखाएको रहेछ। एउटा डेरिभेसन गर्ने वे भनेको यो हो। अर्को डेरिभेसन गर्ने वे भनेको चाहिँ अब अहिलेको जस्तै चारवटा फिगर बनाएर हो। सो म अलिकति क्विक गरिदिन्छु, तर अहिलेकै सजिलो छ, तपाईँहरूले यति लामो प्रोसेसबाट जान कुन घट्छ कुन बढ्छ भन्नलाई तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ। सो यतापट्टि चाहिँ एमएसपी भनेर बुझ्नुहोस्, मनी होइन, स्पेकुलेटिभ मनी डिमान्ड, यतापट्टि इन्ट्रेस्ट रेट, यहाँ चाहिँ ट्रान्जेक्सन मनी डिमान्ड, यतापट्टि एमएसपी। सो यो जिरो, यो जिरो, यतापट्टि इन्ट्रेस्ट रेट, यता चाहिँ इन्कम, यहाँनिर इन्कम अनि यहाँ चाहिँ मनी होइन, ट्रान्जेक्सन मनी डिमान्ड। सो यो जिरो, यो दुईटा बिचमा विपरीत सम्बन्ध हुन्छ। सो हाई इन्ट्रेस्ट रेट हुँदाखेरि स्पेकुलेटिभ मनी डिमान्ड लो छ, सो एमएसपी जिरो छ भनेर बुझ्नुहोस् हाई इन्ट्रेस्ट रेट हुँदा। अब त्यसलाई सो यो एमएसपी जिरो छ भनेर बुझ्नुहोस्। त्यतिखेर थोरै एमएसपी भएको बेला यता धेरै डिमान्ड हुन्छ ट्रान्जेक्सन, सो एमटी जिरो धेरै छ भनेर बुझ्नुहोस्। अब त्यसको मतलब यो यतापट्टि ल्याएर हेरौँ, सो यो चाहिँ एमटी जिरो हो। धेरै एमटी हुनको लागि के हुनुपर्छ त? सो इन्कम धेरै हुनुपर्छ। सो इन्कम बढ्दा यो एमटी पनि बढ्ने भएको हुनाले यहाँनिर दुईटा पोजिटिभ फङ्सन छ भनेर बुझ्नुहोस्। सो यो चाहिँ होइन MT is a function of income हो भनेर बुझ्नुहोस्। सो यहाँनिर यति झऱ्यो, यसलाई वाइ वान भनेर भनौँ, सरी वाइ जिरो भनेर भनौँ। लेट्स चाहिँ मैले तलै तान्दै यसलाई वाइ जिरो। सो यसलाई चाहिँ इन्ट्रेस्ट रेट are zero यहाँनिर छ, यसलाई पोइन्ट ए भनेर भनौँ। सो अहिलेलाई अब यो इन्ट्रेस्ट रेट घटेर यता तल झऱ्यो। सो इन्ट्रेस्ट रेट घटेर आर जिरो हुने बित्तिकै यता स्पेकुलेटिभ मनी डिमान्ड चाहिँ धेरै भयो। सो एमएसपी वान धेरै भयो, यो पोइन्टलाई यो पोइन्टलाई जोडेर सो यो चाहिँ एमएसपीको फङ्सन आउँछ, यस्तो हो रहेछ, इन्भर्स फङ्सन छ। सो एमएसपी बढेपछि, एमएसपी बढेर वान भएपछि ट्रान्जेक्सन मनी डिमान्ड चाहिँ घट्दो रहेछ। सो एमटी चाहिँ वान हुन्छ घटेर। सो थोरै ट्रान्जेक्सनको लागि थोरै इन्कम भए पुग्छ। सो why पनि इन्कम पनि घट्दो रहेछ। लेट्स चाहिँ यसलाई चाहिँ एमटी जिरो, थोरै ट्रान्जेक्सन हुने भएपछि थोरै इन्कमले पुग्छ। सो यो इन्कम तल झारौँ वाइ वान, अनि यो इन्ट्रेस्ट रेट यता जोडौँ, लेट्स चाहिँ आर वान, यहाँनिर एउटा कम्बिनेसन भनौँ, यसलाई चाहिँ बी भनौँ। यो ए र बी जोड्यो भने यस्तो एलएम कर्भ बन्छ। सो सिम्पली एलएम कर्भ यस्तो हो रहेछ। यहाँनिर यो एमटी र एमएसपीको इन्भर्स रिलेसन हुन्छ, यस्तो लाइन तानिदिन सक्नुहुन्छ तपाईँहरूले। ल यो पनि एलएम कर्भ डेरिभेसन हो रहेछ, तर यो अलिकति कम्प्लेक्स लाग्छ भने अघि मैले गरेको तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। सो यो हो। अब म्याथमेटिकल डेरिभेसन एलएम कर्भको mathematical derivation. So money market इक्विलिब्रियमको लागि मनी डिमान्ड र मनी सप्लाई बराबरी हुनु पर्यो। मनी डिमान्ड भनेको यो एमएसपी हैन, अनि यो चाहिँ एमटी हो भनेर बुझ्नुहोस्। सो एमटी अघि मैले भनेको थिएँ एमटी प्लस एमएसपी। एमएसपी भनेको त अघि मैले भनिसकेको छु। यो एमटीलाई चाहिँ यहाँनिर केवाई भनेर लेखेको छ, किनभने MT is a function of income भनेर अघि मैले भनेको थिएँ। सो यो भनेको के हो भने इन्कम चेन्ज आयो भने एमटीमा चेन्ज आउँछ। कतिले चेन्ज आउँछ, यहाँ के भनेर राखेको छ जुन सानो एउटा कन्सट्यान्ट होइन प्यारामिटर्स, त्यसमा चाहिँ चेन्ज आउँछ भनेर भन्न खोजेको हो। सो भनेको मतलब यसले ट्रान्जेक्सन र प्रिकसनरी मोटिभलाई जनाउँदो रहेछ, यसले स्पेकुलेटिभ मोटिभलाई जनाउँदो रहेछ। यो दुईटालाई जोड्यो भने टोटल मनी डिमान्ड भनेर बुझिँदो रहेछ। ठिक छ, यो चाहिँ ट्रान्जेक्सन र स्पेकुलेटिभ। ट्रान्जेक्सन भनेको डेली खर्चको लागि हुने मनी डिमान्ड, मान्छेहरूले आफ्नो साथमा राख्ने पैसा, अनि प्रिकसनरी भनेको कुनै भवितव्य होइन, इमर्जेन्सी पर्न सक्छ भनेर, एक्सिडेन्ट हुनसक्छ भनेर मान्छेले आफ्नो साथमा राख्ने पैसा हो। सो यहाँ मनी डिमान्ड भनेको अघिदेखि मैले भन्दै गर्दा तपाईँले के बुझ्नुहोस् भने घरमा र्याकमा दराजमा फुत्त झिक्न मिल्ने गरी चाहेको बेला आवश्यक खर्च गर्न सक्ने गरी राखेको पैसा हो खुत्रुकेमा, त्यो पैसालाई मनी डिमान्ड भनेर बुझिन्छ। मनी डिमान्ड चाहिँ दुईवटा पर्पजको लागि, तिनवटा पर्पजको लागि गरिँदो रहेछ। एउटा ट्रान्जेक्सन, डेली ट्रान्जेक्सनको लागि मान्छेहरूले घरमा अलिअलि पैसा राख्छन् नि त, राख्छन्।
सो त्यो हो। अर्को भए के पर्छ के पर्छ, घरमा अलिकति पैसा राख्नुपर्छ भनेर राख्छन्। अर्को यो दुईटालाई रिप्रेजेन्ट गर्ने यो केवाई हो। सो इन्कम बढ्यो भने मनी डिमान्ड बढ्छ, तर कुन कतिले बढ्छ, यो के भन्ने प्रोपोर्सनले बढ्छ भनेर भन्छ। अनि अर्को पर्पजको लागि पनि मनी डिमान्ड गरिरहेका हुन्छन् मान्छेहरूले, भनेको मतलब आफ्नो साथमा पैसा राखेका हुन्छन्, त्यो चाहिँ मौका आउने बित्तिकै होइन, मौकामा चौका हान्नको लागि भने जस्तो मौका आउने बित्तिकै लगानी गरेर नाफा कमाउनको लागि हो। सो यो चाहिँ इन्ट्रेस्ट रेटसँग सम्बन्धित रहेछ, यो चाहिँ इन्कमसँग सम्बन्धित रहेछ। अघि हामीले यसको चाहिँ देखाइसकेका छौँ फङ्सनको रूपमा सबै, यो इन्ट्रेस्ट रेटको फङ्सन हो भनेर। यो चाहिँ मनी डिमान्डको कुरा भयो। अब सो स्पेकुलेटिभ डिमान्ड फर मनीलाई यसरी चाहिँ लेख्न सकिँदो रहेछ। स्पेकुलेटिभ मनी डिमान्ड, यो एल भनेको अटोनोमस डिमान्ड फर मनी भयो भने यो सानो एल भनेको चाहिँ कोएफिसिएन्ट हो। भनेको मतलब यो आई भनेको इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेटमा चेन्ज आयो भने यो सानो आई भनेको इन्ट्रेस्ट रेट हो, यो सानो एल हो, यो सानो एल भनेको कोएफिसिएन्ट अफ इन्ट्रेस्ट रेट हो। त्यसले के जनाउँछ भने इन्ट्रेस्ट रेटमा यो सानो आईमा 1%ले चेन्ज आयो भने स्पेकुलेटिभ मनी डिमान्डमा कति पर्सेन्टले चेन्ज आउँछ भन्ने कुरा यो सानो एलले जनाउँछ। अनि यो क्यापिटल एल भनेको चाहिँ अटोनोमस डिमान्ड हो, मनी डिमान्ड। यो एमएसपीलाई यसरी फङ्सनको रूपमा लेख्न सकिन्छ भन्न खोजेको। अब इक्विलिब्रियममा के हुन्छ? जहिले पनि इक्विलिब्रियममा मनी डिमान्ड र मनी सप्लाई हुन्छ है त। सो मनी डिमान्ड र मनी सप्लाई हुन्छ, money demand is equal to money supply हुन्छ। मनी डिमान्डको ठाउँमा के के छ यहाँनिर हेर्नुहोस् त। So small k Y plus plus MSP हो रहेछ, एमएसपी हो रहेछ होइन। एमएसपीलाई के गर्न सकिँदो रहेछ त? एमएसपीलाई अथवा यो मनी सप्लाईको सेम नै हुन्छ, यो चेन्ज गर्न सकिँदैन, यो गिभन हुन्छ, मैले अघि भनिसकेँ। सो केवाईको केवाई नै राखौँ, प्लस यो एमएसपीलाई के लेख्न सकिँदो रहेछ त? यसरी लेख्न सकिँदो रहेछ। So L minus small LI MS, यो फङ्सन हो रहेछ। यसलाई के भनिँदो रहेछ? भेरी सिम्पली यसलाई चाहिँ अब हामीले यहाँनिर सल्भ गरेका छौँ। यहाँनिर हेर्नुहोस्, मनी सप्लाई यसलाई फङ्सनल फर्मको रूपमा एक्सप्लेन गर्दाखेरि चाहिँ सो यो why equals to भनेर निकाल्नु पर्यो भने होइन, why equals to के गर्ने हो त? सो सबैलाई वाइ एक साइड पार्ने हो, बाँकी सबैलाई अर्को साइड पार्ने हो भने let's say KY equals to, यहाँनिर अलिकति छुटेछ है त, यो अलिकति छुटेछ। सो यो केवाईको केवाई, अब के गर्ने हो त? सो यो उतापट्टि जाँदा माइनस हुन्छ, money supply minus L minus LI भनेर बुझ्नुहोस्। सो यसको मतलब के हो त? Y equals to 1 by K। अब यहाँनिर यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? एमएस र एल मल्टिप्लाई सरी माइनस गर्दाखेरि so MS minus L plus bracket हटाउँदाखेरि LI, यो चाहिँ के हुँदो रहेछ त? एलएम कर्भको म्याथमेटिकल डेरिभेसन हो, एलएम कर्भको म्याथमेटिकल डेरिभेसन। सो कन्सेप्ट बुझ्नुभयो होला। अघि पनि IS कर्भको म्याथमेटिकल डेरिभेसन निकालेका थियौँ। सो यो चाहिँ एलएम कर्भको म्याथमेटिकल डेरिभेसन भयो। यहाँ केही गरेको छैन, यो ब्राकेट खोलेको मात्रै हो, यो केलाई यता तल लगेको मात्रै हो। ल, सो यहाँनिर हेर्नुहोस्, अब आइएसएलएम एकैसाथ प्रेजेन्ट गरेर हेर्दा कस्तो देखिन्छ यहाँनिर। सो सिम्पल, फेरि पनि मैले यहाँ बनाइदिन्छु। यतापट्टि इन्ट्रेस्ट रेट हो रहेछ, यतापट्टि इन्कम लेभल हो रहेछ, एलएम कर्भ माथि जाँदो रहेछ, IS curve यसरी तल आउँदो रहेछ। सो यो दुईटाको इन्टरसेक्सन यहाँनिर हुँदो रहेछ। यसले इक्विलिब्रियम इन्ट्रेस्ट रेट डिटरमाइन गर्दो रहेछ, यसले इक्विलिब्रियम इन्कम लेभल डिटरमाइन गर्दो रहेछ। यसलाई इक्विलिब्रियम मात्रै होइन, जेनरल इक्विलिब्रियम भनिँदो रहेछ। के भनिँदो रहेछ त? General equilibrium. यसलाई जेनरल इक्विलिब्रियम भनिन्छ। सो जेनरल इक्विलिब्रियमले डिटरमाइन गरेको इन्ट्रेस्ट रेटलाई यसलाई जेनरल इन्ट्रेस्ट रेट अर्थात् इक्विलिब्रियम इन्ट्रेस्ट रेट भनेर बुझिन्छ। यसलाई इक्विलिब्रियम इन्कम लेभल भनेर बुझिन्छ। यति नै हो। सो IS र एलएमले इक्विलिब्रियम इन्ट्रेस्ट रेट र इक्विलिब्रियम इन्कम लेभललाई चाहिँ डिटरमाइन गर्दो रहेछ, क्यालकुलेसन गर्न सकिँदो रहेछ। अब एउटा इक्जाम्पल यहाँनिर हेरौँ, न्युमेरिकल इक्जाम्पल। ल, सो के गरौँ भने आज यति नै गरौँ। हामी अर्को पार्टबाट यो न्युमेरिकल इलिस्ट्रेसन अथवा न्युमेरिकल इक्जाम्पल डिस्कसन गर्नेछौँ। अर्को क्लासमा यो च्याप्टर सकिनेछ। So take care, bye bye.